नागरिकता विधेयक छिट्टै पास गर्नुपर्छ भन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आयो मुटु हल्लिने खबर। नागरिकता विधेयक तुरुन्तै फिर्ता गर्ने मुडमा राष्ट्रपति विद्यादेवी भण्डारी, गठबन्धन सरकारमा भुइँचालो। एक चीन नीतिमा नेपालको अडानलाई लिएर चीन भयो खुसी। विष्णु पौडेललाई टक्कर दिने यी हुन् सम्भावित उम्मेद्वार, के होला यसबारे पुरा जानकारी। नयाँ जनप्रतिनिधि पुरानै नीति, देशलाई खोक्रो पार्दै। निर्वाचन आयोग नेपालले प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको दल दर्ता प्रक्रिया अगाडि बढाएपछि हालसम्म 16 दल दर्ता। सरकारले स्वास्थ्य शिक्षालाई नै निषेध गर्ने गतिविधि गरिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। स्वार्थमाथि सौदाबाजी, पार्टी फुटाउँदै देउबाको शरणमा यी नेता। गठबन्धनलाई युज गरेर काङ्ग्रेस आफू अनुकूल सरकार बनाउने रणनीतिमा रहेको नेकपा एमालेका स्थायी कमिटी सदस्य राजेन्द्र गौतमको भनाई। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिले नरोक्नु हुने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। वामपन्थी पार्टीसँग एकता गर्नेबारे छलफल भइरहेको नेता देवेन्द्र पौडेलको भनाई। माओवादी नेताले भने आगामी चुनावमा धाँधली हुँदैन। वाम समाजवादी मोर्चा एउटै चुनाव चिन्हको अब सम्भावना सकिएको यस्तो खबर। बाबुराम भट्टराईलाई स्पेस दिएपछि तातियो गोर्खाको चुनावी माहौल। माओवादी र काङ्ग्रेसबीच भयो यति खतरनाक हानथाप। भद्रगोल भातृ संस्थाका निराश कार्यकर्ता बोकेर काङ्ग्रेस चुनावमा जाँदै के पार लाउरा त? डाक्टर बाबुराम भट्टराईले गरे यति ठुलो घोषणा। एमालेकै शीर्ष नेताहरू चुनाव लड्न अनिच्छुक भएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भए निकै बेहाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः गठबन्धन सरकार र पुष्पकमल दाहाल प्रचण्डको सपना चकनाचुर हुने निश्चित जस्तै देखिएको छ। नागरिकता विधेयक फिर्ता गर्ने मुडमा राष्ट्रपति विद्यादेवी भण्डारी लागेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राष्ट्रपतिलाई चेतावनी पनि काम नलाग्ने देखिएको हो। दर्शकबिन, प्रमाणीकरणका लागि सभामुख अग्निप्रसाद सापकोटाले पेश गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्ने वा नगर्ने बारे राष्ट्रपति विद्यादेवी भण्डारीले परामर्श तीव्र गरेपछि यति बेला गठबन्धन सरकार हल्लिएको छ। अझ राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गर्ने मुडमा भएपछि देउबा सरकार हल्लिएको हो। दर्शकबिन, साउन 15 गते दुवै सदनले पारित गरेपछि विधेयक प्रमाणीकरण प्रमाणित गरेर प्रमाणीकरणका लागि सापकोटाले राष्ट्रपति कार्यालय पठाएका थिए। पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण वा फिर्ता गर्न सक्ने संवैधानिक प्रावधान छ। अबको 5 दिनभित्र उक्त निर्णय भइसक्नुपर्ने देखिएको छ। संविधानको धारा 113 र 13(2) मा उल्लेख गरिएको छ, प्रमाणीकरणका लागि पेश गरिएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउन बताइएको छ। दर्शकबिन, विधेयक प्रमाणीकरणबारे राष्ट्रपति कार्यालयका उच्च अधिकारीसँग रागेको जिज्ञासालाई ती अधिकारीले भने, विधायकका बारेमा राष्ट्रपति परामर्शमै हुनुहुन्छ, कानुनका जानकार तथा अरू पक्षसँग छलफल गरिरहनु भएको छ। 10 दिनसम्म पनि विधायक प्रमाणित नभएपछि कतिपयले माग गरे अनुसार नै विधायक फिर्ता हुन लागेको हो कि भन्ने आशंका उत्पन्न भएको छ। शीतल निवास स्रोतले पनि उक्त आशंकामा बललाई पुग्ने गरी प्रतिक्रिया दिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। दर्शकबिन, यता भने जापानबाट आए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिले रोक्नु नहुने बताएका छन्। 5 दिने जापान भ्रमण सकेर आज बुधबार नेपाल फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेर राख्न नहुने बताएका हुन्। उनले भने, राष्ट्रपतिज्यूले रोक्नुहुन्न भन्ने मलाई लाग्छ, ढिलो पनि गर्नु हुँदैन। त्यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने जापान भ्रमणका क्रममा लिबरल डेमोक्रेट पार्टीसँग भेटघाट भएको बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेपालले एक चीन नीतिमा आफ्नो धारणालाई फेरि सार्वजनिक गरेपछि चीनले प्रशंसा गरेको छ। नेपालका परराष्ट्र मन्त्री नारायण खड्का र चीनका विदेश मन्त्री वाङ यी बीच भएको द्विपक्षीय भेटवार्ताको दौरानमा चिनिया पक्षले नेपालको प्रशंसा गरेको हो। खड्काको नेतृत्वमा रहेको नेपाली टोली र वाङको नेतृत्वमा रहेको चिनिया टोली बीच शान्तो प्रान्तको छिङताओमा द्विपक्षीय बीच बैठक भएको हो। मन्त्री खड्का त्यसका लागि मंगलबार चीन प्रस्थान गरेका थिए। द्विपक्षीय बैठकमा चिनिया पक्षले नेपालले एक चीन नीतिप्रति गरेको प्रतिबद्धताको प्रशंसा गरेको बैठकमा सहभागी एक अधिकारीले जानकारी दिएका छन्। पछिल्लो समय नेपालको एक चीन नीतिलाई लिएर सार्वजनिक गरेको धारणालाई लिएर उनीहरू खुसी थिए र प्रशंसा गरे, ती अधिकारीले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले स्वास्थ्य शिक्षा नै निषेध गर्ने गतिविधिलाई बढावा दिइरहेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित कृषि वैज्ञानिक सङ्घहरूको अन्तर्क्रिया कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले स्वास्थ्य शिक्षा, मेडिकल शिक्षा र उपचार गर्ने अस्पतालहरूको हब बन्नका लागि उपयोग रहेको मुलुकमा स्वास्थ्य शिक्षालाई निषेध गर्ने काम सरकारबाट भइरहेको आरोप लगाएका छन्। त्यस्तै उनले कृषिको उपज बढाउनका लागि प्रविधिको प्रयोगमा जोड दिनुपर्ने आवश्यकता समेत औलाएका छन्। कृषि क्षेत्रको उत्पादन र उत्पादक वृद्धि गरी मुलुकमा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसका लागि कृषि बजारको अभाव भने नेपालमा नभएको दावी गरेका छन्। उनले भने स्वास्थ्य शिक्षालाई नै निषेध गर्ने गरी सरकारी क्षेत्र अगाडि बढिरहेको बताएका छन्। कृषि क्षेत्रको विकासको लागि प्राविधिकको प्रयोगमा जोड दिनुपर्छ, यस क्षेत्रमा संलग्न हुने जनशक्ति घटाउनु पर्ने बताएका छन्, जसले यसको उत्पादन लागत घटाउँछ। अन्नबालीको पनि नसल सुधार गरौँ, उत्पादन र उत्पादक बढाउँ र देशलाई पहिलो कुरा त आत्मनिर्भर बनाउने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता तत्कालीन नेकपा भित्रको विवाद चर्किएपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल निर्णायक भूमिकामा रहेका थिए। अन्ततः स्वार्थमा सौदाबाजी गर्दै पार्टी फुटाउँदै देउबाको शरणमा पुगेको निष्कर्ष कतिपयले निकालेका छन्। ओलीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेपछि प्रचण्ड र माधव कुमार नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ताको बागडोर सुम्पिए। 2074 सालको निर्वाचनमा वाम गठबन्धनबाट धक्का खाएको काङ्ग्रेस 23 सिटमा खुम्चिएको थियो। तर यति बेला भने नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड लगायत नेकपामा रहेका सबै नेताहरूलाई यति बेला जनताहरूले निकै गाली गरिरहेका छन् र सत्ताको लागि सौदाबाजी र स्वार्थको लागि सौदाबाजी गरेको भन्दै पार्टी फुटाउँदै देउबाको शरणमा गएको कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले गठबन्धनलाई युज गरेर काङ्ग्रेस आफू अनुकूल सरकार बनाउने रणनीतिमा भएको बताएका छन्। दर्शकबिन, नेकपा एमालेको हाइकमान्ड मानिएको केन्द्रीय सचिवालयमा रहेका 19 जना शीर्ष नेतामध्ये केही नेताले मङ्सिरमा हुने निर्वाचनमा चुनावी प्रतिस्पर्धा गर्न अनिच्छा प्रकट गरेपछि नेकपा एमालेमा निकै ठूलो रणाको मचिएको छ। खर्चिलो चुनाव, पार्टीभित्र मौलाएको घात, अन्तर्घात र गुटगट प्रतिस्पर्धाका कारण चुनाव जित्न सकस हुने देखिएपछि उनीहरूले अनिच्छा देखाएपछि नेकपा एमालेमा भाँडभैलो मचिएको हो। यसरी चुनावी प्रतिस्पर्धा गर्न अनिच्छा जनाउने शीर्ष नेताहरूमा उपाध्यक्षहरू युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य र रामबहादुर थापा बादल तथा उपमहासचिव विष्णु रिमाल रहेका छन्। दर्शकबिन, यसैबीच ग्यावाली गत 2074 सालको निर्वाचनमा पनि चुनाव लड्नबाट पछाडि हटेका थिए। यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यी नेताहरू पछाडि हटेपछि निकै समस्यामा परेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आसन्न निर्वाचनका लागि गोर्खा जिल्लामा सत्तारूढ दल गठबन्धनलाई सिट बाँडफाँडमा निकै सकस पर्ने देखिएको छ। खास गरी गठबन्धनका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच उम्मेदवारीका लागि हामथाप देखिएको हो। जसपाबाट अलग भएका डाक्टर बाबुराम भट्टराईले पनि सत्तारूढ दल गठबन्धनमै समेट्ने तयारी भएपछि गठबन्धन दलभित्र भागबण्डाको सकस अझ बढ्न थाल्ने देखिएको छ। किनकि डाक्टर बाबुराम भट्टराई गोर्खाबाटै प्रतिनिधित्व गर्छन् भने डाक्टर बाबुराम भट्टराईलाई स्पेस दिएपछि गठबन्धनमा गोर्खाको चुनावी माहौल तातिएको छ। माओवादी र काङ्ग्रेसबीच हामथाप देखिएको छ। गोर्खा जिल्ला प्रतिनिधि सभा मार्फत 2 र प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभातर्फ 4 निर्वाचन क्षेत्र छन्। प्रतिनिधि सभातर्फ गोर्खाका दुई क्षेत्रमध्ये 1 नम्बर क्षेत्र माओवादीका हिरोराज अधिकारीले प्रतिनिधित्व गर्छन् भने क्षेत्र नम्बर 2 नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुरामलाई भट्टराईले गर्ने देखिएपछि गठबन्धनमा निकै ठूलो हङ्गामा मचिने देखिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रभु शाहले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई अब रौतहटका जनतालाई बेकुप नबनाउन सुझाव दिएका छन्। बुधबार रौतहटको चन्द्र निगाहपुरमा आयोजित लोकतान्त्रिक जनजाति आदिवासी महासङ्घको प्रथम जिल्ला अधिवेशनको उद्घाटन गर्दै नेता शाहले यस्तो बताएका हुन्। माधव कुमार नेपालले केही दिन अघि रौतहटको गौरमा आएर टाउन हल र विवाह मण्डपको शिलान्यास गरेर जनतालाई बेकुफ र उल्लु बनाएको नेता शाहको दाबी रहेको छ।